2011 सालको विपत्ति। जलम शीतलम प्यासु घोर रूप भवेदभदि प्रवाहेन हरेत सर्व तस्मात् जलभयम स्मरेत। सामान्यतया पानी शीतल, शान्त र जीवनदायी देखिन्छ, तर समयअनुसार त्यही पानीले भयानक र विनाशकारी रूप धारण गर्न सक्छ। जब यसको प्रवाह तीव्र हुन्छ, यसले ठुल्ठुला संरचनाहरू र बस्तीहरू बगाएर लैजान्छ। बाढी, सुनामी वा तुफानको समयमा पानीको यही विध्वंसक शक्ति देखिन्छ। त्यसैले प्रकृतिका तत्त्वहरूलाई कहिल्यै हल्कामा लिनु हुँदैन। जीवनमा पनि त्यस्तै हुन्छ। शान्त र मित्रवत देखिने व्यक्ति वा परिस्थितिहरू पनि कहिलेकाहीँ अप्रत्याशित र खतरनाक हुन सक्छन्। त्यसैले प्रकृतिसँग सधैँ सजग र सचेत रहनु आवश्यक छ। विक्रम सम्वत 2011 साल भदौ महिनामा 7 दिन अविरल वर्षा भयो। उक्त वर्षाले निम्त्याएको विपत्ति मेरो स्मृतिमा अझै ताजा छ। नेपालका पहाडी जिल्लाहरू धादिङ, गोरखा, लमजुङ र मकवानपुरमा बाढी र पहिरोले ठूलो विपत्ति निम्त्यायो। 7 दिन 7 रात अविरल वर्षा भयो। यस प्रलयकारी बाढी र पहिरोले गाउँ बस्तीहरू बगाए। मानिसहरूको घरबारी बगे, लत्ता कपडा, अन्नपात र गाईवस्तु सबै बाढीले लिएर गयो। कैयौँ परिवारका सदस्यहरू बाढी पहिरोमा परेर बेपत्ता भए। धन सम्पत्तिको के कुरा, त्यति बेला ज्यान जोगाउनु नै प्रमुख कुरा भयो। महाविपत्तिबाट बाँचेकाहरूसँग पनि जिउको कपडा बाहेक केही बाँकी रहेन। धेरैलाई त्यस बाढी पहिरोले सुकुम्बासी बनायो। हाम्रो गाउँ पनि बाढी पहिरोको चपेटामा पर्यो। प्रकृतिले यस प्रकारको ताण्डव मचाउला र यति ठूलो विपत्ति ल्याउला भन्ने अनुमान त्यति बेला कसैलाई थिएन। हराभरा देखिएका डाँडा काँडा र वन जङ्गल उजाड भए। बाहिर आँखाले देखेको पहिरो सहन सक्ने थिएन। भित्र नदेखिने पहिरोहरू मनमा गइरह्यो। गोर्खा, लमजुङ लगायतका जिल्लाहरूमा बाढीले प्रभावित भएर भोका पेट आएका सुकुम्बासीहरू कोही हेटौँडातिर पसे, कोही चितवन झरे। त्यति बेला औलोको निकै डर थियो, तर उनीहरूलाई गर कि मरको स्थिति आइपर्यो। त्यसैले आफू र परिवार बचाउन औलोको जोखिम र जङ्गली जनावरको डर भएको घना जङ्गलहरू समेत फाँडेर खुला गरेर बस्न थाले। बाढी पहिरो आयो गयो, तर त्यसले लामो समयका लागि असर पुर्यायो। धनीमानी पनि एकै रातमा गरिब भए। पहिल्यैदेखिका गरिबहरू झन गरिब बने। खान लाउनै नपाउने अवस्थामा पुगे। सुकुम्बासीहरूले आफ्नो पौरख र पसिनाले जमिनमा खेती गर्न थाले। 2011 सालको बाढी पहिरोपछि मकवानपुरको चिसापानी र चितवनका जङ्गलहरूमा नयाँ बस्ती बस्न थाले। सरकारले पनि आबादीका लागि जग्गा उपलब्ध गरायो। यो अवसरमा अन्य पहाडी क्षेत्रका बासिन्दाहरू पनि तराई झरेर बसोबास गर्न थाले। अर्को वर्ष 2012 सालमा ठुलो अनिकाल लाग्यो। उब्जनी राम्रो हुन सकेन। वनमा गिट्ठा पाइन्थ्यो। अनिकालमा खान नपाउनेहरूले गिट्ठा खाएर छाक टार्नुपर्ने अवस्था भयो। यस्ता अनिकाल र विपत्ति समय समयमा आइरहे। 2081 साल आश्विन 12 गते अर्को प्राकृतिक विपत्ति आयो। लगातार परेको 3 दिनको वर्षा र त्यसले निम्त्याएको विपत्तिको पीडा अझै भुलि नसक्नुको छ। देशकै राजधानी काठमाडौँमा समेत बाढीले असर गर्यो। मानिसको ज्यान गयो, सयौं बेपत्ता र घाइते भए। लामो दूरी जोड्ने राजमार्गहरूमा ठुल्ठुलो पहिरो खसे, सडक अवरुद्ध भए। कैयौँ यात्रुहरू सडकमै अलपत्र परे। पुलहरू ध्वस्त भए। खोला छेउछाउका घरहरू खोलासँगै बगे। पहिरोमा परेर धेरै मानिसको मृत्यु भयो। गाउँमा खाद्यान्न र खानेपानीको सङ्कट भयो। बिजुलीका पोलहरू ढले। कैयौँ दिनसम्म गाउँ बस्तीहरू अन्धकारमा डुबे। हिन्दूहरूको महान पर्व बडा दशैंको मुखमा आएको यो प्राकृतिक विपत्तिले चाडबाड खल्लो बनायो। देश नै पीडामा परेको अवस्था सृजना भयो। प्राकृतिक विपत्तिहरू समय समयमा आइरहन्छन्। एकैछिनमा आएर विध्वंस मचाउने प्रकोपले लामो समयसम्मका लागि पीडा दिएर जान्छन्। प्रकोप कुन रूपमा, कहिले र कसरी आउँछ कसैलाई पनि पूर्व जानकारी हुँदैन, तर यसका लागि सावधान र सतर्क भने रहनु पर्दछ। पछिल्लो समयमा प्रकृतिमाथि मानवको अन्याय र अप्राकृतिक गतिविधिहरूले पनि प्रकोप निम्त्याएको देखिन्छ।
मानव सबै प्राणीहरूमध्ये विवेकशील प्राणी हो। हामी प्रकृतिका पुजारी हौँ। प्रकृति प्रेमी हुनु, प्रकृतिको रक्षा गर्नु हाम्रो धर्म हो। मानवीय त्रुटिले निम्त्याउने विपत्तिहरूबारे जनता र नीति निर्माताहरू सबै सचेत रहनुपर्दछ। होइन भने प्रकृतिले क्रियाको प्रतिक्रिया देखाउँछ, जुन स्वाभाविक हो। हामीले प्रकृतिको सधैँ सम्मान गर्न सिक्नुपर्छ, यसको संरक्षणमा लाग्नुपर्छ। कुनै पनि चिज अति भयो भने त्यसले क्षति गर्छ। पानीले जीवन दिन्छ, पानीले जीवन लिन्छ पनि। यो सत्यलाई हामीले कहिले बिर्सनु हुँदैन। जब म विपत्तिका ती दिनहरू सम्झन्छु, मलाई अझै त्यो भिजेको माटोको गन्ध आउँछ। बाढीले डुबेका गाउँहरू, आश्रय गुमाएका परिवारहरू र सहायताको आशा लिएर बसेका निराश आँखाहरू मेरो मानसपटलमा झलझली आउँछ। यो सँगै प्रकृतिको शक्ति अगाडि हामी मानव कति सानो र असहाय रहेछौँ भन्ने अनुभूति पनि हुन्छ। यस प्रकारका विपत्तिमा एकता र मानवीय संवेदनाको महत्त्व हामीले बुझ्नुपर्छ र विनाशमा नभई विकासमा ऊर्जा खर्चनुपर्छ।